नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ यहाँ बाँदरे छाप्राबाटै भिडियो सुरु गर्दैछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। यहाँ अलिकति खुर्सानी थियो, त्यो खुर्सानी टिपेर लानेछु भनेर आएको। सबैजना सन्चै सन्चै आरामै होला, हामी पनि सन्चै छौँ भन्दै नयाँ भिडियो लिएर आएको छु। हेर्दै गरौँ। खुर्सानी टिप्छु बोट। ए खुर्सानीको बिरुवा चाहिँ यहाँ छ है, बोट चाहिँ। ल यहाँनिर खुर्सानी ए थुप्रै फलेको थियो, अस्ति पनि थुप्रैचोटि टिपेर लगिसक्यो। बिहु म चाहिँ टिप्छु। यहाँ पाकेको रहेछ है। अब ल यति लाने पुग्यो ल। आइया ल यहाँ चाहिँ तल घरको केरा पनि निस्किएर है। बुङ्गा चाहिँ लगेर अचार खाइसकेको छ। यस्तो छ है, पोहोरभन्दा ठुलो भयो, पोहोरै रोप्यो हो। पोहोर एक वर्ष दुई वर्ष होला, भाले हो कि के हो, पात खै सानो सानो छ, यसरी बाहिर निस्किरहेछ। यसलाई हामी पुष्टकारी नै भन्छौँ, तर यहाँतिर मान्छेले बुझ्दैन होला। पुष्टकारी भने त सङ्क्रान्तिमा खानेलाई मात्रै पुष्टकारी भन्छ कि अरे यहाँतिर। तलको चाहिँ अस्ति खनिहाल्यो। ल त्यहाँतिर चाहिँ यो चाहिँ यसपालो रोपेको, त्यहाँ अलिक ठुल्ठुलो छ यहाँ चाहिँ। काँडो काँडो मजाले खनेर केही।
कहाँ राख्यो? कच्चा कहाँ हो? कच्चा राख्यो क्या हौ? के हो? के रहेछ म त? यो कसरी पस्यो? सबै दुःख दिन्छ। मजा। खाँदैछु। मऱ्यो, झन्डै गुठ्यो। कस्तो चिलाएर मऱ्यो। ल, म त घर आएर भारी बिसायो। आया मै मरे अब। बिसाएर बसिरहेको छु है साथीहरू। काम गर्दा गर्मी नभएर जिउ चिलाएर के गर्ने, यस्तै हो। मेरो भारी चाहिँ यहाँ छ। भारी यहाँ राखेको छु। म चाहिँ यहाँ एकछिन आराम गर्नु पर्ला। घाम कस्तो कडा लागेछ। माघ महिनामा जाडो हुने हो कि के हो? खुट्टा कालो न कालो भएछ। चिसोले खुट्टा धुन मन पनि लाग्दैन, चिसो भएर। छ। ल, आजको भिडियो चाहिँ अब यति नै हुनेछ। त्यही सोतर काटेर ल्यायो, अब राँगालाई ओछ्याइदिने, राँगालाई अलिक तातो हुन्छ भनेर। मेरो भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, सबै देश विदेश नेपाली दाजुभाइ दिदीबहिनी, बाबा आमा, छोराछोरी, बुहारीहरू भन्दै अझै मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, सपोर्ट दिनुभएको धेरै धेरै मलाई खुसी छ, गर्व छ। अझै पनि हेरेर साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ भिडियो बनाइरहेको छु। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै मलाई बोल्नु पनि आउँदैन। आजलाई चाहिँ बिदा हुँदैछु, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।